यो फर्स्टपल्ट भएर पनि होला, अब चाहिँ धेरै काम गर्ने हौसला बढिरहेछ क्या, यसलाई अझै अगाडि बढाउने।
एब्सोल्युटली आयोजक राष्ट्र नेपाल भइगयो। अर्को छ India, Bharat, Bangladesh, Bhutan, Pakistan, Sri Lanka, Malaysia र इराक गरेर जम्मा 8वटा राष्ट्रको सहभागी रहनेछ।
बेलबारी नगरपालिकाबाट आश्वासन त छ, आउँछ भने हामी पुरै अविश्वस्त छौँ होइन। अब उहाँहरूको टाइम नमिलेर अलिकति अब त्यो मिटिङ सिटिङ बस्नलाई टाइम नमिले पनि हुनसक्छ। बेलबारी नगरपालिकाले चाहिँ पैसै दिएन भनेर हल्ला छ यहाँ बेलबारीमा, तर त्यो होइन।
हाम्रो टार्गेट चाहिँ लगभग 600 जना खेलाडी र अफिसियल गरेर प्रशिक्षक, रेफ्री गरेर चाहिँ 600 जनालाई चाहिँ बेलबारीमा भित्राउने हाम्रो
लक्ष्य छ।
लक्ष्य छ।
सम्पूर्ण बेलबारीवासीहरूलाई यही मङ्सिर 6, 7, 8 मा बेलबारीको गुम्बामा, हाम्रो बेलबारीको गुम्बामा चाहिँ हाम्रो सितेरो कराते हुँदैछ।
नेपाल गुम्बा,
सबैले आएर अवलोकन गरिदिनु होला। अब हामीले यही मार्फत पनि, यही टेलिभिजन मार्फत पनि सबैलाई बेलबारीवासीलाई निमन्त्रणा गर्दैछु।
तपाईँ दुवैजनालाई हार्दिक नमस्कार अनि स्वागत छ कोशी नेपाल टिभीको यस कुराकानीमा। पहिला हाम्रो कुराकानीलाई चाहिँ परिचयद्वारा नै सुरुवात गरौँ होला। पहिला तपाईँहरूको आफ्नो परिचय पाउन।
धन्यवाद। म सञ्जय सुबेदी, बेलबारी सितेरो कराते सङ्घको अध्यक्ष।
धन्यवाद। म कुन्ती गुरुङ, बेलबारी नगर सितेरो कराते सङ्घको प्रमुख प्रशिक्षक र सदस्य सचिव पनि। हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ नि दुवैजना?
आरामै छौँ, अलिअलि मर्की सर्की लागिरहेछ।
एकदम सन्चो त रहनु पऱ्यो नि, यत्रो ठुलो प्रोग्राम आयोजना गर्दैछौँ।
प्रोग्राम चाहिँ अहिले नोबेल अन्तर्राष्ट्रिय प्रतियोगिता कराते प्रतियोगिता 2019 अथवा 2076 हुँदैछ। यसको तयारी कस्तो चलिरहेको छ अध्यक्षज्यू?
अहिले हाम्रो यसको तयारी तीव्र गतिमा गइरहेछ र हाम्रो जहाँ हामीले गेम गराउँदैछौँ त्यहाँ चाहिँ तपाईँको फिल्डहरू समाउनुदेखि काम, त्यहाँको व्यवस्थापन, त्यहाँको खानपिनको लागि ठाउँ र व्यवस्थापन गर्ने साथीहरूले अरूतिर पनि सबैतिर धेरै अगाडि बढाइराख्नु भएको छ। काम धेरै अगाडि तीव्र रूपमा गइरहेछ।
यो बेलबारीको लागि त एउटा इतिहासै हो मात्रै नभएर मोरङकै लागि पनि करातेले गरेको चाहिँ यो प्रथमै हो। अहिलेसम्म यति ठुलो प्रतियोगिताहरू मोरङले पनि आयोजना गर्न सकिरहेको छैन। त्यसमा चाहिँ हामी बेलबारी नगर सितेरो कराते सङ्घले गर्ने आँट गरेर लागिरहेको छौँ। यो मोरङ लगायत बेलबारीको त पहिलो ऐतिहासिकै हुन्छ र मोरङकै सवालमा पनि यो पहिलो हो।
कुन कुन राष्ट्रहरूको सहभागिता हुनेछ यस प्रतियोगितामा चाहिँ?
एब्सोल्युटली आयोजक राष्ट्र नेपाल भइगयो। अर्को छ India, Bharat, Bangladesh, Bhutan, Pakistan, Sri Lanka, Malaysia र इराक गरेर जम्मा 8वटा राष्ट्रको सहभागी रहनेछ।
यत्रो ठुलो कार्यक्रम गर्नुहुँदैछ तपाईँहरूले, अनि आर्थिक जुटाउने व्यवस्थापन पक्ष चाहिँ कस्तो रहेको छ, कसरी जुटाउनु हुँदैछ?
आर्थिकमा यसको हाम्रो चाहिँ अब मुख्य प्रायोजन चाहिँ हाम्रो नोबेल मेडिकल कलेज विराटनगर छ होइन, र अरू पनि अब देश विदेशबाट साथीभाइहरूले र स्थानीय यहाँका सङ्घ संस्थाहरूदेखि लिएर सबै बेलबारीवासीहरूबाट सरसहयोग भइरहेछ।
यो मुख्य प्रायोजक नोबेल नै भएको, नोबेल अस्पतालै भएको कारणले गर्दाखेरि यसको नामाकरण नोबेल हुन गएको हो कि के छ यसमा? अलिकति स्थानीय सरकारसँग पनि चाहिँ नजोडिएको जस्तो देखिने होइन, अथवा एउटा संस्थाले प्रायोजन गरे बापत संस्थाकै कार्यक्रम जस्तो देखिने, अथवा प्रदेश सरकारसँग पनि अलि नजोडिएको हो कि जस्तो देखिने। प्रदेश 1 को नामाकरण पनि गर्न सक्ने स्थिति हुन्थ्यो बेलबारीमा भएको हकले, तपाईँहरू बेलबारीको स्थानीय हुनुभएको हकले बेलबारीको नाम पनि कतै जोड्न सकिन्थ्यो। कसरी यसरी यो नामाकरण चाहिँ एउटा निजी संस्थाको नामाकरणको रूपमा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता हुन गएको छ, यस बारेमा स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। यो चाहिँ वास्तवमा हामीले पहिले चाहिँ एक प्रकारको अभ्यास चाहिँ हामीले बेलबारीलाई नै समेटेर प्रथम अन्तर्राष्ट्रिय कराते प्रतियोगिता भनेर नै हामीले नामाकरण गरेको थियौँ। र पछि चाहिँ यसको आर्थिक व्यवस्थापन गर्ने पक्षमा चाहिँ हामीले स्थानीय सरकार बेलबारी नगरपालिकासँग पनि हामीले अनुरोध गरेका थियौँ र त्यहाँबाट चाहिँ अब हामीहरूलाई आश्वासनहरू चाहिँ आइरहे तापनि एउटा निचोड निर्णायक चाहिँ नआएकोले गर्दा र हामी चाहिँ अब आर्थिक व्यवस्थापन जुटाइरहने क्रममा नै नोबेल मेडिकल कलेज विराटनगर जो चाहिँ सञ्चालक सुनिल शर्मा हुनुहुन्छ, उहाँ चाहिँ बेलबारीवासी नै बेलबारीकै दाई रहनु भएकोले गर्दाखेरि हामीले ठिकै छ एकपल्ट नोबेल मेडिकल कलेजका सञ्चालक सुनिल शर्मा दाईसँग पनि अनुरोध गरौँ न त, हामीलाई केही मात्रामा आर्थिक सहयोग पो जुटाइदिनुहुन्छ कि प्रदान गरिदिनुहुन्छ कि भनेर हामी उहाँ समक्ष डेलिगेसन गएको थियौँ। हाम्रो टिम आयोजक टिम जाँदाखेरि उहाँले हामीलाई ठिकै छ म मुख्य प्रायोजकको रूपमा बसिदिन्छु र बजेटको टोटल 50% म यसमा चाहिँ प्रायोजन गर्छु। अनि यो गरे उसमा चाहिँ यो प्रोग्रामको नाम चाहिँ अब नोबेल रहनुपर्छ भन्ने उहाँको एक प्रकारको भनाइ हामीलाई लाग्यो। अनि त्यसले गर्दा हामीहरूलाई पनि यो नामले मात्रै चाहिँ अवश्य पनि यति ठुलो नहोला, नाम त आखिर नोबेल नाम रहे तापनि प्रतियोगिता कार्यक्रम त बेलबारीमा हुने, बेलबारी सम्पूर्ण बेलबारीवासीकै सहभागिता रहने र प्रतियोगिता आयोजना गर्ने संस्था पनि बेलबारी नगर सितोरे कराते सङ्घ नै रहने भएकोले गर्दाखेरि हामीले यसलाई चाहिँ अलिकति प्राविधिक कुराहरूलाई त्यति ज्ञान नभइरहेकोले पनि होला सायद हामीले यो नाम परिवर्तन गर्दाखेरि त्यति असर नपुग्ला भनेर हामीले चाहिँ ठिकै छ हामीलाई बजेटको अभाव, त्यो समयमा बजेटको अभाव पनि रहिरहेको अवस्थालाई हामीले मध्यनजर गरेर हामीले नोबेलसँग सम्झौता गरेर नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिता नामाकरण गर्ने भनेर हामीले निर्णय गरेर नै हामीले सम्झौता बापतै यो चाहिँ नाम रहन गएको हो नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिता 2019।
अब आउने दिनहरूमा चाहिँ अध्यक्षज्यूले यो चाहिँ स्पष्ट पारिदिनु पर्यो के दोस्रो पनि फेरि अन्तर्राष्ट्रिय कार्यक्रम गर्दाखेरि नोबेल अन्तर्राष्ट्रिय 2020 होला अथवा नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिता 2021 होला कि कस्तो हुन्छ? कि त्यो योजनाहरू छैन कि यो साल मात्रै गर्ने हो तपाईँहरूले?
अब यो चाहिँ के छ भने यो अहिले चाहिँ हामीले यो 2019 को लागि मात्रै एग्रिमेन्ट गरायो हो होइन। नेक्स्ट टाइम भनेको अब नगरपालिका, त्यस पछाडि फेरि अब नोबेलकै पनि हुन्छ, हामीले अर्को गेम पनि गराउँछौँ, त्यसपछि कुरा पनि भएको छ। त्यसमा चाहिँ सबैलाई समेटेर लाने भन्ने कुरा भएको छ।
भन्नुको मतलब यदि कुनै निजी सङ्घ संस्थाले सहयोग गर्छ भने जसरी पनि खेलाडीहरूलाई एउटा विकासको कराते विकासको लागि आफूले जुन दिनुपर्ने योगदान अथवा कार्यक्रमहरू ल्याउनुपर्ने कार्यक्रमहरू हुन्छ त्यसको लागि जुनै संस्थाले सहयोग गर्छ त्यही संस्थासँग सम्झौता गरेर हामी अगाडि बढ्छौँ, होइन त? त्यही किसिमको स्ट्राटेजी छ।
हो, हामी चाहिँ अब अहिलेको अवस्थामा हेर्दाखेरि हामीलाई त्यस्तै भयो। हामीले धेरै ठाउँ भन्यौँ, अब अलिकति हामीलाई केयरलेस गरे जस्तो लाग्यो होइन। अनि लास्ट our आएपछि अब कहीँबाट उपाय नै नभएपछि एकपल्ट चाहिँ उहाँले भने जस्तो जाउँ न त भनेर एकपल्ट हामी गयौँ। गएपछि उहाँले एकै वचनमा सबै कुरा भनिदिइहाल्यो, हामीले बोल्ने बाटै भएन होइन। अब फेरि पनि उहाँले अब त्यस्तै चाहिँ हामीलाई गर्नुभयो भने त हामी त उहाँकै नाम राखेर गर्छौँ, नगर्ने होइन। किनभने हामीलाई त खेलाडी बेलबारीमा चाहिँ खेलाडी उत्पादन गर्नु पऱ्यो नि त कराटेको, छैन नि अहिलेसम्म कराटे गेमलाई के छ त? न नगरपालिकाले हेरेको छ, न अरू कसै सङ्घ संस्थाले हेरेको छ, के दिएको छ कराटेलाई, बेलबारी सितोरे कराटेलाई? अहिले एकैचोटि अब नोबेलको नाम राखो भनेर चाहिँ हामीले त्यहाँ बेलबारी पनि छ, बेलबारी सितेरियो कराते भनेर त्यहीँ छ, फर्स्टमै छ, नोबेल त ब्याकमा मात्रै छ। अब यो कुरामा चाहिँ अलिकति मनमुटाव भइरहेछ, विभिन्न कुराहरू सुनिन्छ। यो काम गर्दै जाँदाखेरि अब यस्ता कुराहरू त आइहाल्छ जहाँ पनि,
यो सानोतिनो कुराले असर गर्दैन अध्यक्षज्यू, होइन त?
केही खासै केही असरै गर्दैन यस्तोमा। यो फर्स्टपल्ट भएर पनि होला अब चाहिँ धेरै काम गर्ने हौसला बढिरहेछ क्या, यसलाई अझै अगाडि बढाउने। अब तपाईँले पनि अब विचार गर्नुभएको होला, बेलबारीमा फुटबल मात्रै कतिवटा गेम भयो यो उसमा, कराटे त एउटा नयाँ अहिले धेरै वर्षपछि कराटे इन्टरनेसनल गेम हुँदैछ बेलबारीमा। सबैले हामीलाई सहयोग गर्नुपर्ने हो, हाम्रो चाहिँ पछाडि कुरा गरेर हिँड्ने होइन कि हामीलाई चाहिँ अगाडि आएर सहयोग गर्नु पर्यो बेलबारीवासीहरूले। ल हाम्रो ठाउँमा चाहिँ यत्रो गेम हुँदैछ, हामीले पनि उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ है। आर्थिक रूपमा नभए पनि जेबाट सकिन्छ त्यहाँबाट सहयोग गर्नु पर्यो। बेलबारीवासीलाई हामी यो अनुरोध गर्दछौँ।
धेरै राम्रो विचार छ। अनि अब यही कुराकानीमा तपाईँहरूको व्यवस्थापन पक्षलाई पनि हेरौँ। अहिले अब अन्तर्राष्ट्रिय स्तरदेखि 8वटा राष्ट्रदेखि नै खेलाडीहरू आउनुहुँदैछ। यो हाम्रो इज्जतको कुरो पनि हामीले जस्तो संस्कार दिन्छौँ, जस्तो व्यवस्थापन दिन्छौँ, त्यही व्यवस्थापनको संस्कार बोकेर उहाँहरूले जानुहुन्छ र त्यसैको विषयमा चर्चा र परिचर्चा उहाँहरूको देशमा हुनेछ। यो विषयमा चाहिँ व्यवस्थापकीय पक्ष कतिको बलियो छ?
व्यवस्था पक्ष अब हामीले यो अन्तर्राष्ट्रिय प्रतियोगिता रहेकोले गर्दाखेरि विदेशीहरूको तुलनामा हामीले व्यवस्थापन गर्न पक्कै पनि सक्दैनौँ, गाह्रो छ यो अलिकति। अब बेलबारी चाहिँ अब भनौँ न अब त्यत्रो ठुलो टाउन नभएकोले गर्दाखेरि यहाँ चाहिँ अब होटल लजहरूको कमी छ, होटलहरूको त्यस्तो राम्रो खालको होटल लजहरूको कमी रहेकोले गर्दाखेरि त्यसलाई पनि फुलफिल गर्नका लागि हामीले बेलबारीमा जति पनि राम्रा लजहरू छन् त्यसलाई समेटेर लिएका छौँ र त्यो सँगसँगै आसपासका बेलबारीदेखि नजिकको राम्रा होटलहरूलाई हामीले विदेशी पाहुनाहरूको लागि वासस्थान र खानपानदेखि लिएर वासस्थानको लागि हामीले त्यहाँ पनि हामी अहिले गइरहेका छौँ। र अरू कुराहरू त हामीसँग यहाँनिर अहिले जे छ, हामीसँग जे कुरा हामीले सदुपयोग गर्न सक्छ त्यही कुराहरूलाई लिएर हामीले यसलाई चाहिँ पूर्ण रूपमा व्यवस्थापन गर्ने तिर लागिरहेका छौँ। र यो हाम्रो व्यवस्थापन, हाम्रो यो टिमवर्क अहिले एकदमै जोस जागर हौसलाका साथ लागिरहेको छ, जसले गर्दाखेरि विदेशी पाहुनाहरूले पनि बेलबारीको एउटा यो स्पिरिट, यो हाम्रो पाहुनालाई गर्ने स्वागत सत्कारले गर्दा पक्कै पनि उहाँहरू पनि खुसी रहनुहुनेछ। र भोलिको दिनमा बेलबारी सितुरे कराते सङ्घ बेलबारीको खेलाडी प्रशिक्षकहरूको मात्रै नभएर अफिसली पनि बेलबारीवासी, बेलबारी नगरकै एउटा राम्रो उदाहरण, राम्रो कुराहरू लिएर उहाँहरू मेसेजहरू लिएर आफ्नो ठाउँमा फर्किनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
8वटा राष्ट्रका आउँदैछ। बारम्बार 8वटा राष्ट्र म यहाँ भनिरहेको छु, कारण बेलबारीमा यो पहिलो इतिहास हो जहाँ चाहिँ सार्कदेखि बाहेकको दुईवटा परेछ होइन त राष्ट्रहरू। अनि यत्रो ठुलो कार्यक्रम गरिरहँदाखेरि करोडौँ लगानी गर्ने गर्छन्। यदि कुनै सरकारी अथवा कुनै सरकारको मातहतदेखि गर्ने कार्यक्रम हो भने अथवा कुनै ठुलो निजी संस्थाले गर्ने हो भने यो लाखौँको होइन करोडौँको लगानीमा यो कार्यक्रमहरू सम्पन्न हुनसक्छ। तर यहाँ त तपाईँहरूले लाखौँमा नै, लाखै भरमा नै कार्यक्रम सम्पन्न गर्ने आँट गरिरहनु भएको छ। अध्यक्षज्यू, पैसाले पुग्ला त?
होइन, पैसा त पैसाभन्दा ठुलो कुरो चाहिँ मन हो होइन। अब मन भएपछि सबै आँटिँदो रहेछ। पैसा त अब यति पैसा दियो त्यति पैसा दियो भन्ने कुरा मात्रै हुन्छ, तर मनबाट चाहिँ सबैले सबैको साथ पाइयो भने बेलबारीवासीको सहयोग, सम्पूर्ण हाम्रो टिमवर्कहरू सबै साथीभाइहरूबाट साथ पायो भने हामी गर्न सक्छौँ। सहयोग चाहिँ सबै बेलबारीवासीकै चाहियो हामीलाई।
स्थानीय सरकारदेखि सहयोग भएको छ कि छैन अहिले?
अब स्थानीय सरकार भन्दा पनि अब हामीलाई यो बेलबारी नगरपालिकाबाट आश्वासन त छ, आउँछ भने हामी पुरै अविश्वस्त छौँ होइन। अब उहाँहरूको टाइम नमिलेर अलिकति अब त्यो मिटिङ सिटिङ बस्नलाई टाइम नमिले पनि हुनसक्छ। बेलबारी नगरपालिकाले चाहिँ पैसै दिएन भनेर हल्ला छ यहाँ बेलबारीमा, तर त्यो होइन, उहाँहरूको पनि एउटा टाइम छ होला। अब मिटिङ बस्नुपर्छ, सबैले चाहिँ अब बसेर चाहिँ एउटा अगाडि बढाउने एउटा ऊ होला। हामी आशावादी छौँ बेलबारी नगरपालिकाले हामीलाई ठुलो सहयोग गर्छ भन्ने। अहिले चाहिँ हामी अब आफ्नै तरिकाले गइरहेछौँ, तर हामी धेरै आशावादी छौँ। अब अलिकति सबैले बुझ्नुपर्ने हो यो खेलकुद कराटे सम्बन्धी चाहिँ, यो चाहिँ अब यसलाई अलिक अगाडि बढाएर लानुपर्ने हो। किनभने बेलबारीमा सबैभन्दा सुरुमा हजुरको फुटबलभन्दा पनि कराटेबाटै स्टार्ट भएको देख्छु म चाहिँ। यहाँ नभए बेलबारीको लन्द्रा पुलको मुनि चाहिँ ओपनली गेम हुन्थ्यो, त्यो लगभग कति साल भयो अगाडिको, 47 सालदेखि अगाडिको।
47 सालदेखि सुरु गरेको
अब यो हाम्रो अहिलेको 2019को बेलबारी सितेरी कराटेले चाहिँ एउटा 2020को भिजिट नेपाललाई पनि धेरै हेल्प गर्छ भन्ने लाग्छ र हाम्रो बेलबारीलाई चिन्ने मौका पनि दिन्छ। किनभने हामीसँग 8वटा राष्ट्रको प्लेयर्सहरू आउँदै हुन्छ, कोचहरू आउँदै हुन्छ होइन। उहाँहरूले पनि त बेलबारीमा चाहिँ यस्तो ठाउँ रहेछ, जस्तो हाम्रो बेतना सिमसार, माथि हाम्रो रमिते डाँडा धेरै छ, यो धनपाल होइन।
रमिते डाँडा
यो त हामीले चिनाउने कोसिस गरेको हो। एउटा गेम त हाम्रो लागि के हो भने सधैँ गेम त भइरहेको छ, गेमलाई पनि अलिकति अगाडि बढाएर र एउटा हाम्रो नेपालको एउटा सानो ठाउँ बेलबारी भन्दा पनि चिनाउने प्रयास चाहिँ हामीले गऱ्यौँ।
बेलबारीको परिचय अन्तर्राष्ट्रिय जगतमा जाने भयो। तपाईँहरूको यो योजना, तपाईँहरूको यो कार्यक्रम बेलबारीमा गर्नुहुँदैछ, मेरो तर्फबाट पनि कोशी नेपाल टिभीको तर्फबाट पनि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हामीसँग केही कुराहरू साट्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
कतिजना खेलाडीहरूको चाहिँ यहाँ सहभागिता हुनेछ, विशेष गरी खेलकै लागि भनेर चाहिँ?
हामीले हाम्रो टार्गेट चाहिँ लगभग 600 जना खेलाडी र अफिसियल गरेर प्रशिक्षक, रेफ्री गरेर चाहिँ 600 जनालाई चाहिँ बेलबारीमा भित्राउने हाम्रो
लक्ष्य छ।
लक्ष्य छ। अब त्यो चाहिँ अहिलेको जुन नाम आइरहेकोले हेर्दा चाहिँ त्यो लक्ष्य चाहिँ हामी मिट गर्छौँ भन्ने हामीलाई विश्वास छ।
अब हामी कुराकानीलाई बिस्तारै अन्त्य गर्छौँ। तपाईँहरूको कार्यक्रम सफल रहोस्, मेरो शुभकामना छ र हाम्रो कोशी नेपाल मिडियाको इन्टायर टिमको पनि हार्दिक शुभकामना छ र तपाईँहरूले एउटा इतिहास निर्माण गर्नुहुँदैछ बेलबारीमा, यसको लागि म पनि बेलबारीवासी भएको नाताले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कोशी नेपाल टेलिभिजनलाई, यहाँसम्म आएर हामी दुईजनाको कुरा सुनिदिनु भयो, हाम्रो कुराहरू बुझिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण बेलबारीवासीहरूलाई यही मङ्सिर 6, 7, 8 मा बेलबारीको गुम्बामा, हाम्रो बेलबारीको गुम्बामा चाहिँ हाम्रो सितेरो कराते हुँदैछ, सबैले आएर अवलोकन गरिदिनु होला।
नेपाल बुद्धिस्ट गुम्बा।
अब हामीले यही मार्फत पनि, यही टेलिभिजन मार्फत पनि सबैलाई बेलबारीवासीलाई निमन्त्रणा गर्दैछु।
धन्यवाद, नमस्कार।